गर्दाखेरि सम्भवतः म दिपेन्द्र कुमार लामा, वडा नम्बर तपाईँ गोकर्णेश्वर वडा नम्बर 2 वासी, तपाईँको विगत 45, 46, 47 सालदेखि नै मैले जानी नजानी ममा एउटा आफ्नो बाल्यकालदेखि नै एउटा राजनीतिक अभिरुचि भएको कारणले गर्दाखेरि र त्यसमा पनि नेपाली काङ्ग्रेसकै तपाईँको निरन्तर रूपमा चाहिँ यही पार्टीमा चाहिँ सक्रिय रूपमा चाहिँ म आजसम्म आज 78 सालसम्म आइपुगेको छु। र विगतको कुरा गर्नुपर्दाखेरि 2054 सालमा नै म तपाईँको यस नेपाली 81, पहिला नेपाली गाविस थियो, त्यसमा वडा नम्बर 5 हाम्रो भैगाउँ थियो, त्यसको इकाइ कमिटीको वडा अध्यक्ष पनि थिएँ म, तपाईँको वडा कमिटी अध्यक्ष। र त्यसै गरेर मैले आफ्नो शिक्षा लिने क्रममा म तपाईँको 49-50 सालमा पिपुल्स कलेज पुगेको थिएँ। पिपुल्स कलेजमा नै मैले नेप्सेको सदस्य लिएको थिएँ र त्यही क्रममा मैले तपाईँको 54 सालमा नेपाली काङ्ग्रेसको करिबन 50 सालमा साधारण सदस्य लिएर र अनि तपाईँको 54 सालमा चाहिँ मैले चाहिँ क्रियाशील सदस्य प्राप्त गरेको थिएँ। र त्यही क्रममा निरन्तर आज म 78 सालमा यहाँ तपाईँहरूको अगाडि उभिएको छु। तपाईँहरू भनेको क्रियाशील सदस्य नेपाली काङ्ग्रेसमा को आस्था सिद्धान्तमा तपाईँहरू आबद्ध हुनुभएकोमा मेरो तपाईँहरू भनेको मैले युनिभर्सिटी कलेज पढ्यो होला, मेरो घर पहिलो पाठशाला होला, दोस्रो कलेज युनिभर्सिटी पढ्यो होला, तर डेफिनेटली रूपमा मैले तपाईँहरूलाई कुरा भनेको पनि हुन्छ, मेरो घर भने पनि, मेरो स्कुल भने पनि, मेरो युनिभर्सिटी भने पनि, विश्वविद्यालय भने पनि यो मेरो नेपाली काङ्ग्रेस पार्टी भनेको मेरो लागि यो सम्पूर्ण शिक्षा लिने ठाउँ, मैले दुःख भोग्ने ठाउँ, मैले आफूले आफूलाई प्रगति गर्ने ठाउँ, विकास गर्ने ठाउँ भनेको नेपाली काङ्ग्रेस हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि मैले आफ्नो सानोतिनो विचारहरू हजुरहरूसँग राख्न पक्कै पनि पाउँछ। मैले यो उद्घोष भनेर मैले उद्घोष गर्नु त खोजिरहेको होइन, तर मेरो इच्छा चाहना भनेको यो 78 सालदेखि तपाईँको करिब 47, 48देखि लिएर 78 सालको क्रममा आउँदाखेरि मैले कुनै पनि पदमा दावेदार नगरिकन, लोभ लालच नगरिकन 78 सालमा आउँदाखेरि तपाईँहरू सामु तपाईँहरूको चाहनाले, तपाईँहरूको इच्छाले, तपाईँहरूको सहयोगले, तपाईँहरूकै सल्लाह सहयोगले मैले एउटा चाहना राखेको छु कि यसपालि चौथो अधिवेशनमा मैले गोकर्णेश्वर वडा नम्बर 2 को इकाइ सभापतिमा मैले आफ्नो आकाङ्क्षी राखेको छु, चाहना राखेको छु। मेरो उद्घोष होइन, म सर साथीहरूसँग घनीभूत रूपमा म छलफल गर्नेछु, साथीहरूको विचार लिनेछु, तपाईँहरूले मलाई विचार दिनुहुने पनि मेरो अपेक्षा गरेको छु। मैले सहयोग, धेरै ठुलो सहयोगको अपेक्षा गरेको छु। त्यही सहयोग र अपेक्षा गरेर मैले यसलाई म अगाडि बढ्ने या नबढ्ने, सम्पूर्ण फ्लोरको साथीहरूले सम्पूर्णले दिपेन्द्र तिमी योग्य छैन, अझ पनि तिमी क्रियाशील सदस्यमै बस्नु अझ 30औँ वर्ष बसिसकेको छ, अझ पनि तिमी बस्न चाहन्छौ, तिमी यसको लागि छ भने म त्यसको लागि पनि तयार छु। किनभनेदेखि मेरो मान्यता मै हुनुपर्छ, मै गर्नुपर्छ, मै सर्वश्रेष्ठ ममा छैन। मेरो सिद्धान्त भनेको सर्वप्रथम नै हामी सहमति, सहकार्य र एकता गरेर अब आउने तुरुन्तै आइसकेको छ। हाम्रो मङ्सिरको केन्द्रीय अधिवेशन सिद्धिन पाएको छैन। तपाईँको फागुन चैत्रमा सम्भवतः हाम्रो स्थानीय निर्वाचन पार गर्दै फेरि दोस्रो तहको क्रमशः हामी 3 तहको निर्वाचन हामी पार गर्दैछौँ। त्यसको लागि हामीले अहिले नै अहमता र मैले पेलेर लान सक्छु, मैले भने बित्तिकै सबैजना मेरो पछाडि लाग्छन् भन्ने हामीले भावना बोक्यौँ भनेदेखि अवश्य पनि अघि अग्रज दाजुहरूले भनिसक्नुभयो, अग्रज साथीहरूले भनिसक्नुभयो, हिजो जुन हामीले चाहिँ गोकर्णेश्वर वडा नम्बर 2 मा चाहिँ नतिजा भोग्नु थियो, अब पनि फेरि त्यही नतिजा भोग्नु नपर्ला भन्न सकिँदैन। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि आज साथीहरूलाई मैले सल्लाह मागिरहेको छु, सुझाव मागिरहेको छु। मेरो यो उद्घोष होइन, यो मैले तपाईँहरूसँग सल्लाह गरिरहेको छु, किनभने मेरो घर हो, घरको सदस्यहरूलाई मैले नभने कसलाई भन्न जाने। अनि मेरो स्पष्ट अर्को एउटा म के गर्न चाहन्छु भने मेरो मान्यता एक व्यक्ति एक पद होस् र सबै पद मै हुँ मै गरौँ भन्ने त्यो भावना हामीमा नराखौँ। म अब आउने चौधौँ महाधिवेशनबाट तपाईँहरूले मलाई सभापति बनाइदिनु भयो भनेदेखि, तपाईँहरूले सभापतिमा मलाई पताउनु भयो भनेदेखि म तपाईँको अब आउने निर्वाचनमा पनि तपाईँको वडाध्यक्षको पदमा म दावेदार गर्ने छैन। यो स्पष्ट छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु तपाईँहरूलाई, म एक व्यक्ति एक व्यक्ति एकता, सहमति र सहकार्य गरेर चाहन चाहन्छु। यसैले नै पार्टीको हित र नेपाली काङ्ग्रेसको जित हुनेछ भन्ने मलाई दृढ विश्वास छ। त्यसैले गर्दाखेरि म पार्टीलाई फुल टाइम तपाईँको वर्कर बनेर पार्टीको मैले सिपाही हुँ र म सिपाही नै रहेर म तपाईँको सम्पूर्ण कार्यहरू गर्नेछु। अथवा तिमीहरू के गर्न चाहन्छौ र विस्तृत रूपमा म लिएर आउने नै छु। तर अहिले मैले समयान्तरको रूपमा छोटकरी रूपमा मैले भन्नुपर्दाखेरि यस गोकर्णेश्वर महिलामा अवस्थित हाम्रा महिला युवा सबै वर्गलाई समेटेर लानेछु, विकास निर्माणमा तीव्र गराउनेछु। तपाईँको त्यस्तै गरेर शिक्षा स्वास्थ्यमा गराउनेछु, खेलकुद सांस्कृतिकमा गराउनेछु र खेलकुदको प्लेटफर्ममा एउटा हामीले सानो कन्सेप्ट पनि बनाइसकेका छु र म तपाईँहरूलाई अवगत पनि गराउन चाहन्छु। जन्दरे टोलमा तपाईँको 50 लाख गोकर्णेश्वर नगरपालिकाबाट हामीले बजेट विनियोजन गर्न सफल भइसकेका छौँ र तपाईँको हामीले सम्भवतः र सम्भव भएसम्म राष्ट्रिय खेलकुद मैदान बनाउनेछौँ भनेदेखि यदि सम्भव भएन भनेदेखि हामी तपाईँको एटलिस्ट पनि तपाईँको नगरपालिका स्तरको त्यहाँनिर हामी ठुलो मैदान बनाएर हरेक किसिमको खेलकुद गरेर युवाहरूलाई तपाईँको त्यहाँनिर आकर्षित गर्नेछौँ। त्यसै गरेर शिक्षा क्षेत्रमा अहिलेसम्म गोकर्णेश्वर नगरपालिकाले नगरेका हाम्रो अहिले नै फ्लोरमा हुनुहुन्छ, विभिन्न पेसामा लाग्नुभएको छ, शिक्षा गर्नुभएको छ, कोही इन्जिनियर साहबहरू हुनुहुन्छ यहाँनिर हाम्रो फ्लोरमा, कुनै कुनै विषयमा तपाईँको ब्याचलर गर्नुभयो होला, कुनै विषयमा तपाईँको मास्टर पिएचडी गर्नुभयो होला। एटलिस्ट हामीले चाहिँ यी व्यक्तिहरूलाई चाहिँ गोकर्णेश्वर नगरपालिका इकाइमा भयो भने ती व्यक्तित्वहरूलाई हामीले ल्याएर चाहिँ एउटा प्रोग्राम गरेर चाहिँ यी व्यक्तिहरूलाई सम्मान गरेर चाहिँ सानो एउटा हौसला दिन सक्यो भनेदेखि उहाँहरूले त हौसला पाइसक्यो, अलरेडी पिएचडी गरिसक्नुभयो, तर त्यसको सिको हाम्रो जेनेरेसनले गर्नेछ र के हामी पनि यसरी चाहिँ शिक्षामा लाग्यौँ भनेदेखि यसरी चाहिँ हामीले सम्मान पाउने रहेछ भनेर हाम्रो भावी पुस्ताहरूले सिक्नेछन् र त्यसमा शिक्षामा जानेछ भन्ने जस्तो लाग्छ। त्यसै गरेर तपाईँको जसरी अहिले कागेश्वरमा काग राखेर भनेर जस्तैसुकै कुरा गरे पनि हामीले सत्यलाई मान्नुपर्छ। माननीय रामेश्वर फुयाङको नाम आउँछ। त्यसै गरेर हाम्रो नयाँपाटीमा अहिले तपाईँको सुन्दरीकरण त सुन्दरीको आफ्नै मौलिकता विशेषता होला, त्यहाँनिर भौगोलिक सम्पन्नताले होला। बालुवामा तपाईँको बालुवा उत्सव, ताइभर उत्सव गर्छ। हामीले नयाँपाटीमा के गर्न सकिरहेको छ, के गर्न सकिरहेको छैन? नयाँपाटीको पहिचान के हो त? गोकर्णेश्वर वडा नम्बरको 2 त्यो पहिचान भनेको नेपाली काङ्ग्रेसको माध्यमबाट तपाईँहरू हामीहरू नै मिलेर यसलाई एउटा हामीले गोकर्णेश्वर नगरपालिकामा कम्ती पनि एटलिस्ट तपाईँको गोकर्णेश्वर नगरपालिकाको पाठ्य पुस्तकमा राखिने हामीले कार्ययोजना ल्याउनु पर्दछ भन्ने मेरो मान्यता हो र मलाई लागि पनि रहेको छ र मेरो केही कन्सेप्टहरू पनि छ। त्यसै गरेर विशेष गरी गोकर्णेश्वर नगरपालिकामा हाम्रो वडामा भएका विपन्न परिवारहरू पनि केही होलान्, ती विपन्न परिवारहरूलाई हामीले एउटा केही न केही तरिकाको फन्ड राइजिङ गरेर अथवा काहीँ के गरेर गोकर्णेश्वर नगरपालिकाले जस्तो गरेर अहिले कोभिड आइरहेको छ, भूकम्प तत्काल गएको छ, यी चिजहरूमा हामीले फन्ड राइज गरेर गर्न सक्यौँ भनेदेखि हामीले क्षेत्रको मुख नगरपालिकाको मुख हेर्नु पर्दैन, ताकि नगरपालिका गोकर्णेश्वर नगरपालिका इकाइले नै गर्यो भनेर हामी गर्वको साथ भन्न सक्छौँ। त्यसैले कारणले गर्दाखेरि रोजगारीका कुराहरू आउँछन्, रोजगारीका कुराहरू पनि आउँछन् विभिन्न किसिमका। यी सबै यावत कुराहरूलाई राखेर तपाईँहरूसँग घनीभूत गरेर अझ आउनेछु भन्दै भनेर मेरो अन्तिम पनि मेरो आफ्नो भनाइ के चाहन्छु भनेदेखि फेरि म दोहोऱ्याउन चाहन्छु, मेरो प्रथम मान्यता भने नै सहमति, सहकार्य र एकताले नै नेपाली काङ्ग्रेसलाई वडा नम्बर 2 मा विजयी गरेर त्यसै गरेर हामीले नगरपालिकाको त्यसै गरेर प्रतिनिधि सभाको चाहिँ तपाईँको हामीले चाहिँ विजयी गर्न हामी सुनिश्चित गर्न सक्छौँ भन्ने मेरो मान्यतालाई म कायम राख्दै मेरो सम्पूर्ण साथीहरूबाट धेरै सहयोगको सुझावको अपेक्षा राख्दै यहाँहरूबाट म बिदा चाहन्छु। धन्यवाद।